To my channel. आज चाहिँ म अघि भर्खर उठेर म मर्निङमा गएर भर्खर आएको छु। म चाहिँ तपाईँहरूलाई चाहिँ तामाङ एटी तामाङ भ्लगमा स्वागत छ। आज चाहिँ मेरो फर्स्ट टाइम भ्लग हो। लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। सेयर गर्नु चाहिँ नभुल्नु होला, सब्सक्राइब गर्नु नभुल्नु, लाइक गर्नु नभुल्नु। अब चाहिँ म पूजा गर्नु लागेको छु। म चाहिँ अघि भर्खर उठेर हो। मेरो रुम त यस्तो छ है। This is my room. This is my बचपनका photo. This is my room. This is my Korea. त्यस्तो छु। अनि अब चाहिँ म पूजा गर्नु लागेको छु। तपाईँहरू सबैले भेट्दा आउँछु होला। अनि बिचमा जानु पुग्न सक्छ। मेरो मम्मीको कोठा रुम हो। म पूजा गर्छु। सबैले गणेशजी, शिवजी, पार्वती र लक्ष्मीजीको लागि भए नि लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। अनि मेरो लागि नभए नि म चाहिँ यिनीहरू लिन्छु। आज चाहिँ हामीले पानी चढाएर पूजा गर्छौँ। अब म बाहिर पुगेपछि भिडियो देखाउँछु। राख्नुपर्छ र सबै सारसुर गरेर फाल्नुपर्छ। यहाँ पनि आइसक्यो। यहाँ फुल अब लिनुपर्छ। यति हाम्रो पाँचवटा भाँडा थिए। पूजा गर्ने पाँचवटा नै हुन्छ भाँडा। यो सानो खोलाहरूको हामीले चाहिँ जहिले नि हामी यहाँ चाहिँ फाल्छौँ। हामी जहिले नि यो फुलहरू सबै पानीहरू, फुलको पानीहरू सबै पूजा गरेर यहीँ फाल्छौँ। यहाँ हाम्रो यो पहिलाबाट गर्छ नि त, त्यही भएर आफ्नो चलन त आफूले गर्नु पर्यो। अनि अहिले यतै हामी यहाँ छौँ। पानी हामीले जहिले नि पूजा गर्ने बेला बोल्नु हुने, एकछिन हेर्नु होला मात्र भ्लग। बरु गीत धुन गरेर हालिदिन्छु ओम नमः शिवायको, यहाँ हेर्नु होला बरु। यो चाहिँ फाल्नुपर्छ यसको, अरू नफाले नि। अनि यो यसरी फुल फाल्नु। यहाँ पानी यसरी हो। अब सबै हाल्नु। म त अब भाँडा पखाल्न जान लागेको गाइज। म भाँडा पखालेर फेरि तपाईँहरूलाई देखाउँछु। भाँडा पखालेर फेरि देखाउँछु। बाई बाई। बाई बाई त नभनौँ न, फेरि आउँछु म। भाँडा पखाल्छु पहिला गाइज। भाँडा हामीले जहिले नि पिताम्बरले धुनुपर्छ सबै भाँडा, किनभने यो पित्तलको हुन्छ नि त, पित्तलको हुन्छ। त्यही भएर यो भाँडा जहिले पनि पिताम्बरले धुनुपर्छ, यस्तो पिताम्बरले। यसरी हाल्नु, यसरी हाल्नुपर्छ पिताम्बरको भाँडा। यो चाहिँ साँच्चै नै पिताम्बर हो, त्यही भएर म भाँडा धुन्छु। मैले त्यही भाँडा धोइसकेको छु। यी मैले भाँडा धोइसकेँ, तपाईँले देखाइसकेँ। अब म चोक पानीहरू राख्छु। पानी चाहिँ यसो जहिले पनि यसरी राख्नुपर्छ, हेर्नु होला। यहाँ दुई दुई दुईवटा गर्नुपर्छ।
यसरी राख्नुपर्छ। अनि यो चाहिँ हामीले दियो, यो पूजा गर्ने यस्तो गरेर साइडमा राख्ने। अनि यो पानी हाल्ने। यहाँ हाम्रो यहाँ राख्छ जहिले नि। एउटा हाम्रो मुढा पहिले ठुलो थियो, अहिले हामीले मुढा राख्छौँ। हामीले जहिले पनि यिनीहरू यहाँ दुइटालाई यो यता मिलाएर राख्नुपर्छ। यहाँ छेउमा, यहाँ छेउमा हुन्छ, जहिले नि यसरी राख्नुपर्छ। यो तिनवटा त बाहिर हो हाम्रो, धेरै यहाँ राख्छु मैले अहिले। अनि यसरी दियो हालौँ, दियो हाल्छौँ हामी। अनि त्यो दियो हालेर आएको छ अहिले गाइज। अब हामीले चोखो धागो काट्छौँ। यो चाहिँ 1 2 भयो नि, तिनचोटि गर्नुपर्छ यो। तिनचोटि गर्ने, फेरि यसरी काट्नुपर्छ, यसरी रही खुवाउनुपर्छ, बराबर्ती बनाउनुपर्छ। अनि तेलमा डुबाउनुपर्छ। अनि हामीले पानी सबै राखिसक्यो। अब हामी फुल टिप्नु लाग्यो। अब हामीले यो बोइटकै फुल टिप्छौँ, हामी फुल टिप्छौँ, हामी त्यही टोकरीमा हाल्छौँ फुल। अब हामी फुल टिप्छौँ, एउटा गरेर टिप्नुपर्छ यसरी फुल, यसरी टिप्छौँ हामी फुल। हामीले यसरी टिपेपछि अलि राम्रो हुन्छ। ताजा फुल टिप्नुपर्छ जेमा पनि, यसरी ताजा फुल। यो चाहिँ ताजा फुल चाहिँ टिप्नै पर्छ है। अनि त्यस्तो गरेर हामी टोकरीमा हाल्छौँ। पूजा गर्यो भने चाहिँ हामीलाई राम्रो हुन्छ। अनि राम्रो राम्रो काम गर्नुपर्छ, पूजा चाहिँ गर्नुपर्छ बिहान बिहान। पूजा त जसरी भए पनि गर्नुपर्छ। यहाँ फुल, यहाँ पनि छ फुल। म सकेन भने त हाँगा तानेर फुल टिप्ने हो। अनि अलि धेरै नै टिप्नुपर्छ फुल। यही छ, यति भइसकेको छ हाम्रो फुल। फुल भेटेन हाम्रो त्यहाँ कस्तो कमरा छ मेरो घर यो हो। फुल टिपेन भने अर्को हो फुल टिप्ने यति भयो। म अर्को यो टिप्नेवाला फुल दुइटा यसरी टिप्नुपर्छ। अनि छ।
हाम्रो यति फुल टिपेपछि भयो। गाइस, मैले जहिले यति फुल टिप्छु। अनि यहाँ हाम्रो लुङदरमा चढाउनु पर्छ। हामी तामाङ भाषाबाट त लुङदङ भन्छ, हजुरहरूलाई के भन्नुहुन्छ थाहा भएन हामीलाई, हामी तामाङ हो। त्यो भएर मैले एटी तामाङ भ्लगमा तपाईँलाई स्वागत छ भनेको। पनि चढाउनु पर्छ यहाँ ढोकाको बिचमा जहिले पनि राख्छ, ढोकाको साइड साइडमा त हाम्रो ढोकाको यहाँ एउटा उता एउटा, यहाँ पनि चढाउँछौँ हामी। यहाँ पनि चढाउँछौँ। बिचमा पनि चढाउनु पर्छ, यता साइड साइडमा, यता यो सानो सानो यतै। मैले त्यही फुल पानी, चोखो पानी, दियो र घन्टी बजाएर धुप बालिसकेँ। अब यो बाहिर बाल्नु हो, म बाहिर बाल्छु। अब यो हामी चाहिँ जहिले पनि बाहिर बाल्छौँ, त्यो भएर हो। र त्यो यस्तो गर्नुपर्छ। मैले पूजा गरिसकेँ, सबै पूजा गरिसकेँ। आजको लागि यति नै, बाई बाई। अनि फेरि म दिउँसो गर्छु, भक्ति गर्छु म। आजको लागि यति नै, बाई बाई। एटी तामाङ भ्लगलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिन नभुल्नुहोला। Bye bye. तपाईँहरूले भगवान् मान्नुहुन्छ भने त्यहाँ गणेशजी, श्री गणेशजी, त्यो भगवान्हरूको तपाईँले जुन मान्नुहुन्छ, तपाईँले जुन भगवान् मान्नुहुन्छ त्यही भगवान्को नाम लेखिदिनु होला। आजको लागि यति नै, बाई बाई।